नमस्कार। 2082 साल माघ महिनाको 27 गते मंगलबारको राशिफल प्रस्तुत गर्दैछु। तपाईँ ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला र आफ्नो व्यवहारमा लागू गर्नुहोला। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आज मन अलि गहिरो र संवेदनशील बन्न सक्नेछ। सानो कुराले पनि सोच्न बाध्य बनाउन सक्छ। कामकाजमा एकाग्रता बढ्नेछ। आर्थिक विषयमा गोप्य योजना बनाउने समय पनि उपयुक्त हुनेछ। पारिवारिक विषयमा जिम्मेवारी बन्न सक्छ। प्रेम सम्बन्धमा भावनात्मक नजिकपन निकै महसुस हुनेछ। पुराना कुराले मन छुन सक्छ। स्वास्थ्यमा मानसिक थकान देखिन सक्छ। विश्राम र आत्मचिन्तन निकै उपयोगी हुने दिन रहेको छ। आजको दिनको अन्त्यमा मन हलुका हुने ग्रह गोचर रहेको छ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि आज सम्बन्धका विषय प्रमुख रहनेछ। अरूसँगको व्यवहारमा स्पष्टता आवश्यक हुनेछ। काममा साझेदारीबाट फाइदा हुन सक्ने ग्रह गोचर पनि रहेको छ। आर्थिक लेनदेनमा निकै सावधानी अपनाउनु पर्नेछ। आज तपाईँले परिवारसँग गहिरो कुराकानी हुन सक्छ। प्रेम जीवनमा अविश्वासको परीक्षा हुन सक्ने भएकाले तपाईँ सचेत हुन आवश्यक छ। भावनालाई नियन्त्रणमा राख्न निकै आवश्यक छ। स्वास्थ्य सामान्य रहनेछ। मन शान्त राख्न निकै प्रयास गर्नुपर्ने दिन रहेको छ। आजको दिनमा तपाईँले महत्त्वपूर्ण काम गर्न सक्नुहुनेछ। सिकाइ पनि उपलब्धिमूलक हुनेछ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि आज कामकाजमा गम्भीरता देखिनेछ। साना विवरणमा ध्यान जाने ग्रह गोचर रहेको छ। सहकर्मीको व्यवहारले तपाईँलाई प्रभावित पार्न सक्नेछ। आर्थिक पक्षमा खर्च बढ्न सक्ने ग्रह गोचर पनि रहेको छ। समय व्यवस्थापन गर्न निकै आवश्यक छ। प्रेम जीवनमा अलि मौनता देखिन सक्छ। स्पष्ट संवाद आवश्यक छ। स्वास्थ्यमा थकानको महसुस हुनेछ। पर्याप्त आराम लिन आवश्यक छ। आजको दिनको अन्त्यमा सन्तुलन कायम हुनेछ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि आज भावना निकै गहिरो हुनेछ। मनको कुरा लुकाएर राख्न मन लाग्नेछ। पारिवारिक विषयले प्राथमिकता पाउनेछ। काममा धैर्यता आवश्यक देखिन्छ। आर्थिक निर्णय सोच विचार गरेर मात्रै गर्नुपर्नेछ। प्रेम जीवनमा नजिकपन बढ्नेछ। पुराना याद ताजा हुनेछ। स्वास्थ्यमा पेट अथवा छाती सम्बन्धी समस्या देखिन सक्ने भएकाले तपाईँले सचेतना अपनाउन आवश्यक छ। एकपटक स्वास्थ्य जाँच गर्न पनि आवश्यक छ। आत्महेरचाहमा निकै ध्यान दिनुपर्नेछ। आजको दिन भावनात्मक रूपमा निकै अर्थपूर्ण रहेको छ। अब पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि आज आन्तरिक शक्ति बढ्नेछ। बाहिरभन्दा भित्रको आवाज निकै बलियो भएर आउनेछ। काममा रणनैतिक सोच उपयोगी हुनेछ। आर्थिक पक्षमा लुकिएको अवसर देखिन सक्छ। परिवारसँगको सम्बन्ध निकै गहिरो भएर जानेछ। प्रेम जीवनमा अधिकार भाव देखिन सक्छ। संयम हुन आवश्यक छ। स्वास्थ्य सामान्य रहे पनि गोप्य योजना सफल हुन सक्छ। आजको दिन आत्मविश्वासपूर्ण रहन सक्ने ग्रह गोचर रहेको छ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि आज विश्लेषण क्षमता तीव्र बन्नेछ। काममा गहिरो ध्यान हुन सक्छ। सहकर्मीको सहयोग मिल्नेछ। आर्थिक मामिलामा नियन्त्रण गर्न आवश्यक छ। परिवारसँग संवेदनशील विषयमा कुरा हुन सक्ने भएकाले तपाईँ निकै सोच विचार गरेर मात्रै आफ्नो तर्क राख्नुहोला। प्रेम जीवनमा भरोसा बढ्न सक्ने ग्रह गोचर रहेको छ। मन अलि गम्भीर पनि हुन सक्ने दिन रहेको छ। स्वास्थ्यमा स्नायुजन्य थकान देखिन सक्छ। ध्यान अथवा योग निकै लाभदायक हुने दिन रहेको छ। आजको दिन निकै उपयोगी रहनेछ। अब सातौँ राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि आज मन सन्तुलन खोज्ने तर भावना गहिरो रहनेछ। आर्थिक विषयले सोच्न तपाईँलाई बाध्य बनाउँदैछ। काममा परिणाममुखी बन्न आवश्यक छ। परिवारसँग खर्चको विषयमा छलफल हुन सक्छ। त्यसमा तपाईँले विचार पुर्याउन आवश्यक छ। प्रेम जीवनमा भावनात्मक उतार चढाव देखिन सक्छ। स्पष्टता र इमान्दारी आवश्यक रहेको छ। सामाजिक व्यवहारमा अलि संयम हुन आवश्यक छ। स्वास्थ्य सामान्य रहे पनि आत्मविश्वास भने बढेर जानेछ। आजको दिनको अन्त्यमा मन शान्त हुने ग्रह गोचर रहेको छ। अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आज आफ्नै राशिमा रहेको चन्द्रमाले भावना बलियो बनाउनेछ। आत्मविश्वास र आकर्षण बढ्ने दिन रहेको छ। काममा निर्णायक भूमिका खेल्न पाउनुहुनेछ। आर्थिक पक्षमा लाभको सङ्केत पनि देखिएको छ। पारिवारिक विषयमा निर्णय लिनुपर्ने अवस्था आज तपाईँलाई रहेको छ। प्रेम जीवनमा गहिरो भावनात्मक सम्बन्ध अघि बढ्नेछ। मनको कुरा खुलेर भन्न पाउनुहुनेछ। तपाईँलाई त्यसमा मन पनि लाग्नेछ। स्वास्थ्य सामान्य रहे पनि नयाँ सुरुवातको सोच पलाउन सक्छ। दिन प्रभावशाली रहनेछ। आज जे काम गर्दै हुनुहुन्छ सुख र सुविधाका साथ सम्पन्न गर्न सक्नुहुनेछ। नवौँ राशि धनुराशि। धनुराशि हुने व्यक्तिहरूका लागि आज मन अलि एकान्त खोज्ने खालको रहेको छ। धनुराशि हुने व्यक्तिहरूका लागि आज मन अलि एकान्त खोज्ने खालको रहनेछ। भित्री सोचमा समय बित्न सक्छ। काममा गोप्य तयारी उपयोगी हुनेछ। आर्थिक निर्णय लिन ढिलाइ गर्दा राम्रो हुनेछ। परिवारसँग दूरी महसुस हुन सक्छ। प्रेम जीवनमा धैर्यता आवश्यक देखिन्छ। अनावश्यक शङ्का गर्दै नगर्नुहोला। स्वास्थ्यमा निद्राको कमी भएकाले त्यसतर्फ तपाईँले ध्यान दिनुहोला। आराममा ध्यान दिनुहोला, विश्राममा ध्यान दिनुहोला। दिन शान्त रूपमा बित्नेछ। आज तपाईँले जे काम गर्दा पनि सतर्क भएर गर्नुपर्नेछ। यात्रा गर्दै हुनुहुन्छ भने आफ्नो धनमालको सुरक्षामा ध्यान दिनुहोला। अब दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि आज लक्ष्यप्रति गम्भीर बन्ने दिन रहेको छ। काममा दीर्घकालीन योजना बनाउन सक्नुहुनेछ। साथीभाइको सहयोग मिल्नेछ। आर्थिक पक्ष सन्तुलित रहनेछ। पारिवारिक जिम्मेवारी सहज रूपमा पुरा गर्ने दिन रहेको छ। प्रेम जीवनमा व्यवहारिक सोच बढ्नेछ। भावना लुकाएर राख्न सक्नुहुनेछ। स्वास्थ्य सामान्य रहे पनि सामाजिक सम्बन्ध भने मजबुत रहनेछ। आजको दिन सन्तोषजनक रूपमा बित्नेछ। आज टाढाको यात्रा फलदायी रहनेछ। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूका लागि आज करियर र जिम्मेवारी प्रमुख विषय हुनेछन्। काममा दबाव महसुस हुन सक्छ। वरिष्ठ व्यक्तित्वसँगको सम्बन्धमा सावधानी आवश्यक छ। आर्थिक पक्षमा स्थिरता रहनेछ। परिवारले अपेक्षा बढाउन सक्छन्। प्रेम जीवनमा समयको अभाव देखिन सक्ने भएकाले तपाईँले ध्यान दिन आवश्यक छ। भावना व्यक्त गर्न कठिनाई हुन सक्छ। स्वास्थ्यमा मानसिक तनाव पनि देखिन सक्ने दिन रहेको छ। विश्राम र ध्यान निकै उपयोगी हुनेछ। आजको दिन चुनौतीपूर्ण रहनेछ, तर उपयोगी हुने ग्रह गोचरले देखाएको छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि आज आध्यात्मिक र भावनात्मक सोच बढ्दै जानेछ। नयाँ कुरा सिक्ने इच्छा तपाईँलाई जाग्नेछ। काममा सृजनशीलता देखिनेछ। आर्थिक मामिलामा खर्च बढ्ने ग्रह गोचर पनि आजै रहेको छ। परिवारसँग गहिरो भावनात्मक सम्बन्ध बन्नेछ। प्रेम जीवनमा आत्मीयता बढ्नेछ। यात्रा अथवा अध्ययनको सोच बढ्न सक्छ। स्वास्थ्य सामान्य रहे पनि मन शान्त राख्न प्रयास गर्नुहोला। आजको दिन सकारात्मक रूपमा अघि बढ्नेछ। आज तपाईँले जे चाहनुहुन्छ त्यो काम गरेमा पुरा हुने ग्रह गोचर रहेको छ। हवस् त दर्शकबिन, आजको राशिफल यति नै। भोलि अर्को राशिफलमा तपाईँ हाम्रो भेट हुने नै छ। अहिले बिदा चाहन्छु। नमस्कार।